दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा आन्तरिक लडाईँ निकै चुलिएको छ। हुँदाहुँदा दोस्रो तहका, तेस्रो तहका र आफूलाई युवा भन्ने नेताहरू पनि यो लडाईँमा मिसिन पुगेका छन्। 14औं महाधिवेशन कहिले हुन्छ अझै निश्चित छैन। यद्यपि फागुनका निम्ति मिति तय गरिएको छ, तर यसलाई सार्नको निम्ति भित्रभित्रै गृह कार्य पनि भइरहेको छ। तर कसरी पद हत्याउने भन्ने सम्बन्धमा कांग्रेसका शीर्ष नेताहरू मारामारमा लागिसकेका छन्। अब कांग्रेसमा हुनुपर्ने विचारको कुरा हो, सिद्धान्तको कुरा हो, आदर्शको कुरा हो, तर यो विषयमा आफ्ना विचार आदर्शलाई अद्यावधिक गर्ने अथवा परिवर्तन गर्ने, गल्तीहरू सच्याउने भन्नुभन्दा पनि कसरी नेतृत्व हत्याउने भन्ने विषयमा सभापति लगायत तल्लो तहका नेता कार्यकर्ताहरू अहिले व्यस्त देखिन्छन्। के कांग्रेसको राजनीति यस्तै हुनुपर्छ? आज हामी यसमा छलफल गर्ने गइरहेका छौँ र नेपाली कांग्रेसका पुराना नेता र अहिले पनि आगामी महाधिवेशनको निम्ति भित्रभित्रै आफ्नो तयारी गरिरहनुभएका विनयध्वज चन्द आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले लामै भूमिका बाँधेँ र तपाईँसँगको भेटघाटमा मुख्यतः हामी कांग्रेसको चिरफार नै गरिरहेका हुन्छौँ। कांग्रेसमा यो लडाईँ नयाँ होइन। सभापति शेरबहादुर देउवाको कार्यकाललाई हेर्ने हो भने उहाँ निर्वाचित भए लगत्तै उहाँको विरोध हुन सुरु भइसकेको थियो। त्यो भए हुनाले आजको लडाईँलाई पनि पुरानैकै निरन्तरता हो कि भन्ने लाग्न सक्छ। तर अहिले जुन तहको लडाईँ, जुन आरोप प्रत्यारोपहरू हो, सभापति, पौडेल पक्ष, अन्य नेताहरूमा जो मिसिएका छन्, यो कति स्वाभाविक हो, कति अस्वाभाविक हो?
यो हेर्नुहोस्, यो जो लडाइँ छ र यी जम्मैले त्यो जो अहिले विवाद उत्पन्न गरिरहेछन् तिनीहरूको लडाइँ कांग्रेसको लागि, कांग्रेसलाई बनाउनको लागि, कांग्रेसलाई आफ्नो ओरिजिनल सिद्धान्तमा स्थापित गर्नको लागि र इमान्दारीका साथ कुनै पद पोस्टको लोभ नगरी गरेको भए त्यो अति उत्तम हुन्थ्यो। त यो लडाइँ के थियो भने जुन महाधिवेशनबाट शेरबहादुर आए त्यो महाधिवेशन मात्रै होइन, जुन महाधिवेशनबाट सुशील कोइराला आए त्यहाँबाट नै यो लडाइँ सुरु गर्नु थियो, त्यहाँबाट नै वास्तविकताको लडाइँ सुरु गर्नु थियो, जो भएन। त टाइम टाइममा के भयो भनेदेखि कुन बेला कुन पद कुन अवसर पाउने, कसरी पाउने, त्यसमा मात्रै यिनीहरू गए। यो नाम लिएर केही साध्य छैन। सम्पूर्ण केन्द्रीय समिति भन्नुहोस् न अहिलेको, यी त्यसमा गए। खालि के गर्ने, आफ्नो स्वार्थलाई सिद्ध गर्ने, आफूले पद कसरी पाउने, कुन अवसर ओगट्ने, त्यो अवसर ओगट्नको लागि विभिन्न इस्युलाई चर्काउने र त्यो अवसर पाएपछि त्यो इस्यु समाप्त हुने, त्यो इस्यु को समाधान हुँदैन, तर उनले अवसर पाएपछि त्यो इस्यु समाप्त हुन्छ मात्रै।
पद र अवसरका लागि मात्रै भयो। यसको सिद्धान्त, यसको आदर्श, यसको विचार, देशलाई कसरी बनाउने, पार्टीलाई कसरी सुदृढीकरण गर्ने भन्ने सम्बन्धमा कसैको चिन्ता छैन।
अहिले सिद्धान्त छैन, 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 कसैको दृष्टि छैन। अहिले पनि जो छ, शेरबहादुर देउवाजीले यो विभागहरू गठन गर्यो। विभाग कसरी गठन गर्यो? सबभन्दा पहिला त शेरबहादुरजीले आफै सोच्नुपर्ने हो। 4 सालको नियमित अवधि सिद्धिसक्यो, विभाग गठन भएको थिएन। 4 सालको नियमित अवधि सिद्धिएपछि 1 सालको अवधि बढाएर त्यो अवधिभित्र नेपालको संविधान बमोजिम त्यो अवधिभित्र कांग्रेसको महाधिवेशन गरिसक्ने बाध्यताको स्थितिमा उहाँले विभाग गठन गर्नुभयो। जो विभाग अहिले अवैधानिक भन्छन्, यिनले कसरी अवैधानिक भन्या हो, कुन धाराले त्यो विभाग बन्न काट्या हो, त्यो कसैले भन्दैन,
अवैधानिक भन्नेहरूले पनि कसरी यो अवैधानिक भयो भन्ने पुष्टि गर्न सकेका छैनन्।
त्यो पुष्टि गरेका छैनन्। र यी अवैधानिक भन्नेहरू जब विधानले भन्या छ कति 1 महिना कति भित्र यो सारा विभागहरू गठन गर, 2 महिना विभाग गठन गर्नु इत्यादि, त्यति बेला उहाँहरू कहाँ सुत्नु भएको थियो?
2 महिनाभित्र
त्यति बेला पनि उहाँहरू हुनुहुन्थ्यो नि, सुत्नु भएको थियो कि स्वप्नमा हुनुहुन्थ्यो कि दिग्भ्रमित हुनुहुन्थ्यो? यो त आम नेपाली कांग्रेस कार्यकर्तामा होइन कि नेपालका सम्पूर्ण जनताले सोच्ने कुरा हो।
यो कारण के रहेछ त? शेरबहादुर देउवाले विधान बमोजिम 2 महिनाभित्र विभाग गठन नगर्ने, नियुक्तिहरू नगर्ने र त्यो बेलामा रामचन्द्र पौडेल पक्ष अथवा भनौँ अहिले असन्तुष्ट देखिएको पक्ष चुप लागेर बस्ने र अहिले अन्तिममा आएर शेरबहादुर देउवाको उछितो काट्ने।
यो के हो भनेदेखि त्यति बेला शेरबहादुरले गठन गरेन, त्यो ललिपप देखाएको, जस्तै कुकुरलाई मासु देखाएर लल्चाइन्छ नि, त्यस्तै त्यो देखाएर लल्चाएको, हड्डी देखाएर होइन।
हड्डी देखाएर
अरू यिनीहरूले के बुझ्यो भने अब भागभन्डामा यदि म बोलिदिएँ भने म भागभन्डामा पछि पर्छु, त्यस कारणले भागभन्डा लिनको लागि आफ्ना मान्छे छिराउनको लागि चुप्प लाग गर।
भनेपछि देउबाले अहिले एउटा तर्क गर्नुभएको छ, यो विभाग गठनको निम्ति मैले तपाईँहरूसँग पहिलेदेखि नाम दिनुहोस् नाम दिनुहोस् भनेको 2 महिनाभित्र या भनौँ त्यसपछिको अवधिमा पनि नियुक्त गर्न नसक्नुको कारण, विभाग गठन नहुनुको कारण तपाईँहरू नै हो। तपाईँहरूले नाम दिनु भएन, तपाईँहरूभित्र गुट उपगुटको झगडा भयो, नाम नदिएको कारणले ढिलाइ भएको, तर अब त म बाँकी राख्दिनँ, म गर्छु भनेर अगाडि जो भन्नुभएको छ यो सत्य हो।
नै ठिक छ, उहाँहरूले नाम दिनु भएन, अब त्यो उनीहरू जानु, नाम दियो कि दिएन, उहाँले नाम माग्नुभयो कि भएन त्यो उनीहरू जानु। त शेरबहादुर देउपा यो पार्टीका के हुन्?
सभापति
सभापति हुन्। सभापति हुन् भने शेरबहादुर देउवाको दायित्व के हुन्छ भने सम्पूर्ण नेपाली कांग्रेसलाई समेटेर लग्ने, कसैसँग नाम माग्ने होइन। के यसभन्दा पहिला किसुनजीले गणेशमान र गिरिजासँग नाम मागेका थियो? गिर्जा नै गिर्जा बाबुले किसुनजी र गणेशमानजीसँग नाम मागेका थियो।
होइन, समेट्ने भनेकै नाम माग्ने हो नि।
ऊ जो सभापति थियो उसले एउटा निर्णय गर्थ्यो, निर्णय गरेपछि नेताहरू आपसमा छलफल गर्थे, ओके गर्थे, कसैलाई थाहा पनि लाग्दैन थियो कसले नाम माग्यो मागेन, र त्यो कुरा कम्प्लिट हुन्थ्यो र सबैले। अब यिनीहरूको के भयो? अब यिनीहरूले ऊ हाम्रो मान्छे हाम्रो भागभन्डा कम होला भनेर चुप लागे। उसले ल्याउ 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 त्यो हड्डी देखाउँदै विभागको यति दिनसम्म काटिदियो, यति दिनसम्म बोल्नु भएन। अहिले के गर्यो शेरबहादुरजीले? अब आयो महाधिवेशन। महाधिवेशन त यो हो भोटको राजनीति। महाधिवेशन आयो, महाधिवेशनमा त अब उहाँले त सभापतिमा उठ्ने हो, सभापतिमा उठ्ने हो त यो विभाग गठन गरेर जति मान्छेलाई ल्यायो उनीहरूबाट देशभरिबाट भोट तानिन्छ।
नै त्यो हुन्छ कि हुँदैन? जस्तो शेरबहादुर देउबाले भोटको राजनीति गर्नुभयो, उहाँले अब 14औं महाधिवेशनबाट फेरि सभापतिमा निर्वाचित हुनुको निम्ति यो एउटा रणनीतिका रूपमा विभाग गठन र नियुक्ति गर्नुभएको हो भने के काङ्ग्रेसका नेता कार्यकर्ताहरू यो बुझ्दैनन् भने अन्तिममा आएर देउबाको यो चतुराई हो, मलाई चाहिँ आफू जित्नको निम्ति गरे भने उनीहरू बुझ्दैनन्, त्यो गर्यो भन्दैमा भोट हालिहाल्छन्।
नै त्यो हुन्छ। नै होइन, नै एकदम बुझिरहेछन्। कतिपय दुई चारजनासँग मेरो कुरा पनि भयो, ऊ हाँसिरहेको थिए, गठनमा आएका ती हाँसिरहेका थिए, यो त बडा मजा आयो। तर यसलाई हामीले अब आफ्नो प्रयोगको लागि यसलाई यो पदलाई प्रयोग गर्नुपर्छ।
किनभने विभागमा पनि जाने, नियुक्ति पनि खाने, तर भोट नदिनेहरू पनि हुन्छन् नि।
छन् त्यो थुप्रै छन्, उहाँले त्यसको लागि गर्नुभयो होइन। अब यसमा देखिएको के छ भने विभिन्न व्यक्ति जो शेरबहादुरजीबाट टाढा पनि थिए तिनलाई पनि नियुक्त गरिएको छ होइन, त्यो पनि नियुक्ति गरिएको छ। त के देखियो भनेदेखि
तिनीहरू साँच्चै नै देउबासँग निकट भएका हुन् कि त्यो एउटा रणनीतिका रूपमा मात्रै राखिएको हो?
नै रणनीति तहत राखिया हो, निकट भएका पनि छन्, निकट नभएका पनि छन्। अहिले त्यो लिस्ट हेर्नुभयो भने कतिपय मान्छेहरू शेरबहादुरको ग्रुपसँग जिल्लामा पनि निकट नभएका मान्छेहरू मनोनित भएका छन्। त्यो जम्मै भोटको राजनीति हो। अब उहाँले कसरी सोच्नुभयो, ती मनोनित गर्नेले कसो
देउबा पक्ष पनि स्योर छैन, नियुक्ति त दियो तर मेरो हो कि होइन अझै अन्यल छ।
मनोनित गर्नेले के सोध्छ त्यो आफ्नो ठाउँको कुरा हो। तर देउपाजीले त्यो नाम माग्नुभन्दा यसरी नै देशभरि समेटेर होइन एउटा होमवर्क गरे कुन जिल्लामा कति मान्छे छन् र कुन कुन मान्छे को बायोडाटा के हो त्यो लिएर अनि त्यसमा नियुक्ति गरिदिया भए यो कसैले बोल्ने हिम्मत पनि हुने थिएन, बोल्न सक्दैन पनि थियो, यो नाम माग्ने कुरा पनि
काङ्ग्रेस कार्यकर्ताको नेताहरूको योगदान मूल्याङ्कन राम्रोसँग गरेर त्यो हिसाबबाट गरेको भए चाहिँ
त्यो हिसाबले गर्दा इजी छ। कुन जिल्लामा कति मान्छे छ, को को मान्छे छ, कसको बायोडाटा के छ, कसैले पनि बताइदिन्छ होइन। त्यो राखेर ल यस प्रकारले विभागमा जाने भनेर त्यो गरिदिया भए अहिले यी काङ्ग्रेस बलियो हुन्थ्यो, काङ्ग्रेस बलियो हुन्थ्यो र यो गुटबन्दीको राजनीति र भागभन्डाको राजनीति पनि किनारा लाग्दै जान्थ्यो।
काङ्ग्रेस बलियो हुन्थ्यो।
तर उहाँहरूले के गर्नुभयो, उहाँहरूको आलोचना गर्ने, उहाँहरूलाई तपाईँहरूले यो काम गलत गर्नुभयो भन्नेहरूलाई पाखा लगाएर आफ्ना मान्छे को हुन्, मेरा मान्छे को हुन् भनेर मेरा मान्छे राख्नु भएको छ। शेरबहादुर देव
तपाईँले दिनुभएको सूत्र अनुसार उहाँ अगाडि बढेको भए 14औं महाधिवेशनमा उहाँ सभापति हुने निश्चित हुँदैन नि। फेरि उहाँले त आफू कसरी जित्ने, आफ्नो समूह कसरी जित्ने भन्ने रणनीति बनाउनु परेन।
होइन होइन, त्यो रणनीति यो के हो भनेदेखि यो खालि अवसरलाई हत्याउने चक्कर हो जो अरूले पनि बुझ्छ। तर उहाँले कांग्रेसको लागि राजनीति गरे भए निर्धक्क भएर म अगाडि हुन्छु कि हुँदैन, तर कांग्रेसलाई एकजुट बनाएर लग्छु, यसरी लग्छु भने भए उहाँ जित्नुहुन्थ्यो। किनभने त्यो कामले कांग्रेसका जो वास्तविक एक्टिभिस्ट छन् तिनीहरूले ओ यो काम त सही गर्यो।
त्यसको निम्ति प्रेरित गर्नुपर्ने अर्को समूह छ जो जहिले पनि विरोध मात्रै गरिरहेको बसिएको छ, पौडेल लगायत अन्य समूहहरू छन्। उहाँहरूको चाहिँ कस्तो लाग्छ? किनभने उहाँहरूको रणनीति के देखिन्छ भने देउबाको विरोध गर्ने, उहाँको भण्डाफोर गर्ने, बाँकी केही पनि छैन। काङ्ग्रेसलाई कसरी अगाडि बढाउने, काङ्ग्रेसमा के नीतिहरू परिवर्तन गर्ने, देशमा भएका समस्याहरू कसरी हल गर्ने, होइन, यो कुरामा छैन।
होइन होइन भण्डाफोर गर्ने नै होइन, भण्डाफोर किन गर्ने, के कारणले गर्ने, त्यो कारण के हो त्यो त प्रश्न हुनु पर्यो नि।
देउबालाई कसरी सिद्ध्याउने, यो अस्त्रले उहाँहरूलाई जिताउँछ।
अब म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एकपल्ट त्यो विरोध गरेको थियो नि, अनि नेवी सङ्घको एउटा केटालाई मनोनित गरिदिएपछि त्यो उहाँहरूको विरोध सिद्धिएको थियो। केमा विरोध भएको थियो नि, रामचन्द्र ग्रुपको
भएको छ, महामन्त्रीहरू उहाँहरूले राख्नुभयो, सभापति राख्नुभयो, छ।
के के थियो, के राख्यो, त्यसपछि
त्यसको पनि म्याद सकेर अझ थप्या छ।
त्यसको आन्दोलन चाहिँ सिद्धियो। त के छ भनेदेखि यहाँ प्रश्न के देखिन्छ भने रामचन्द्र ग्रुपलाई पनि रामचन्द्र ग्रुपलाई भागभन्डा चाहियो।
नेवी सङ्घको चाहिँ तरुण दलको तपाईँले भन्नु खोज्नुभयो।
जो गुट छन् नि तिनीहरूलाई आफ्नो भागभन्डा चाहियो, को को मान्छे हो तिनीहरूलाई छिराउने होइन। तर उहाँहरूले सहीको लडाइँ लडेको भए, काङ्ग्रेसको लागि लडेको भए उहाँहरूको एउटा उहाँहरू स्थापित हुनुहुन्थ्यो। उहाँहरूलाई जो जेन्युन काङ्ग्रेसका कार्यकर्ता थिए उनले भन्थे ओ ठिक गर्यो। त उहाँहरूले के गर्यो, उहाँहरूले शेरबहादुरको विरोध गर्ने, शेरबहादुरको मान्छेले उहाँहरूको विरोध गर्ने होइन। त्यो विरोधमा शेरबहादुरजी सभापति भए ठ्याक्कै एउटा अवसर दिइदिने, एउटा कुनै कुरा दिइदिने, त्यसपछि मक्क बढेर चुप लागेर बस्ने।
पल्ला कसको भारी हुँदै गइरहेछ?
पल्ला त अहिले हेर्नुहोस्, यो म त अब जिल्ला पनि घुमेर आएँ, पल्ला अहिले भारी छैन, कसैको छैन।
कसैको पनि छैन।
जो जेन्युन कार्यकर्ता छन् तिनीहरू सन्तुष्ट छैनन्, यी कुनै कसैबाट पनि छैनन्। यो युवा भन्ने, बुजुर्ग भन्ने, वरिष्ठ भन्ने आदि इत्यादि भन्ने जति छन् नि, यी कसैबाट सन्तुष्ट छैनन्, कोही पनि सन्तुष्ट छैनन्। एकजना युवासँग मैले कुरा गरेँ, म टिकापुरमा यो बीपी विचार राष्ट्रिय समाजको एउटा कार्यक्रममा यो बीपीको जयन्तीको उसमा मलाई म प्रमुख अतिथिको रूपमा बोलाएको थियो, म गएको थिएँ। त्यहाँ एउटा युवाले कुरा गर्यो होइन, हामी युवाको लागि के भयो? मैले भने अरे यार, तिम्रो युवा त त्यहाँ केन्द्रीय समितिमा भरेका छन्, मन्त्री बने, केन्द्रीय समिति सदस्य बने, सांसद छन्, तिमीहरूलाई के गरेन? उसले मलाई एउटा प्रश्न सोध्यो, सर यिनले युवाको लागि एउटा काम गरे भए मलाई बताइदिनु, म 1 2 3 भन्दैन, एउटा मेजर काम जसले युथलाई सघाउ पुर्याओस् बताइदिनुहोस्। त्यसै कारणले तपाईँहरूको पार्टीबाट युथ टाढा भागेका छन्। एउटा युथले भनेको कुरा, मैले भनेको कुरा होइन, हेर्नुहोस् होइन। अब यो फिलिङ ग्रासरुटमा छ। यहाँ ठुल्ठुला कुरा गरिन्छ।
आज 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 अन्तर्राष्ट्रिय युवा दिवस पनि हो, होइन? अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। अब राजनीतिमा लागेका युवाहरूले युवाहरूकै निम्ति केही गर्न सक्दैनन् अथवा भनौँ देशको बागडोर युवाहरूलाई दिउँ भन्ने कुरा पनि यो गलत हुन जान्छ भन्ने तपाईँको कुराबाट आयो।
होइन, तपाईँलाई एउटा उदाहरण दिन्छु। एकपल्ट इन्डियाको असम राज्यमा कहाँ हो, टोटल मास्टर डिग्री गरेका र ग्रेजुएसन गरेका केटाहरू जितेका थिए, याद छ एउटा इलेक्सनमा। त्यो सरकार केही चल्दै चलेन, एक साल कि 1.5 सालपछि फ्लप भएर त्यो विघटन भयो।
तर केही युवाहरूले राम्रो पनि गरेका छन्।
त्यस कारणले के छ भने नाइ जम्मै युवालाई होइन, जम्मै युवालाई होइन।
फ्रान्सका म्याक्रोन हुन्, न्युजिल्यान्डमा होस्,
युवा के हो भनेदेखि जोस र होस दुवै हुनुपर्छ। अर्को कुरा डेडिकेसन हुनुपर्छ, डिभोसन हुनुपर्छ संस्थाप्रति, न कि मेरो अवसर लिने। अहिले के भएको छ यहाँलाई मल्लजी, अहिले एउटा बडा मजेदार कुरा भएको छ, हाम्रो पार्टीमा त छँदैछ, सबै पार्टीमा छ। के छ भनेदेखि कोही क्षेत्रीय नारा दिन्छ, कोही जाति नारा दिन्छ, कोही भेगी नारा दिन्छ, कोही वर्गीय नारा दिन्छ। यी जति नारा दिने छन् नि, नारा दिएर आफ्नो स्वार्थपूर्ति मात्रै गरिरहेछन्। त्यो वर्गको, त्यो भेगको, त्यो क्षेत्रको, त्यो जातिको उत्थानको लागि के गरेका छैनन्। र यो प्राचीन पहिलादेखि यस्ता नारा दिएर पद, पोस्ट र अवसर प्राप्त गर्ने मान्छेले जुन जुनको नारा दिन्छ, जसको नारा दिन्छ, जाति नारा दिएपछि त्यो जातिलाई आफूले पद पाएपछि त्यो जाति गौण भयो, आफूले पद पाएपछि त्यो वर्ग गौण भयो,
यो त सबै राजनीतिक दलका नेताहरूले देखाइरहेछन्। यो
देखाइरहेछन्, यो अहिले देखिरहेछ। त्यस कारणले के छ भने यी नाराले होइन, डेडिकेसनले, त्यो जुझारुपनले, त्यो देशप्रतिको राष्ट्रियताले र मायाले गर्यो भने हुन्छ। यहाँ त के छ, म यहाँ गएपछि, यो पार्टीमा गएपछि मलाई के के प्रफिट, 1 2 3 4 गरेर प्रफिट गनिन्छ पहिला।
राजनीतिलाई खेतीका रूपमा लगे, एउटा व्यवसायका रूपमा।
प्रफिट गनिन्छ, हो प्रफिट गनिन्छ। प्रफिट गनिसकेपछि ओहो यहाँ बढी प्रफिट छ भने त्यहाँ गइन्छ।
ठिक छ, यो समग्र राजनीतिको चरित्र त यहाँले विश्लेषण गर्नुभयो। म अझै काङ्ग्रेसमै फोकस भएर के भन्छु भने अब देउबा पक्ष पनि बलियो छैन, पौडेल पक्ष पनि बलियो छैन, नेता कार्यकर्ता उनीहरूसँग असन्तुष्ट छन्, म घुमेर आएँ भन्नुभयो। तर माथिल्लो समीकरण हेर्दाखेरि हामी कहाँ त के हो भने खुमबहादुर खड्कालाई भ्रष्टाचारी भन्यो, उहाँले त्यो स्वीकार गर्दै सजाय पनि काटेर आउनुभयो, तर सबैभन्दा बढी मत उहाँले लिएर आउनुभयो होइन। सङ्घीयता यहाँ मान्छेहरू खराब भन्छन्, तर चित्रबहादुर केसीलाई कसैले भोट दिँदैन। हाम्रो देशको राजनीतिक चरित्र यहाँका नेता कार्यकर्ता जनताको त्यही हो नि। त्यो नेता भ्रष्ट छ, ठिक छैन भन्छन्, तर यसो चुनावको बेलामा 2-4 दिन उसले त्यहाँ भोजभतरी गरिदिने हो भने उसैले बहुमत ल्याएर जित्छ। हामी त्यो चरित्रमा छौँ। अब पौडेल पक्ष पनि कमजोर छ, देउवा पक्ष पनि कमजोर छ भनेपछि उनीहरूसँग भिड्नको निम्ति अर्को पक्ष देखिँदै देखिँदैन। उनीहरूलाई चुनौती दिने कसले?
यो यहाँले ठिक भन्नुभयो। तर यसमा कुरा के छ भनेदेखि म दुईवटा कुरा भन्न चाहन्छु। अब खुमबहादुरजीको पनि कुरा उठाउनुभयो होइन, त्यसमा पनि म केही भनौँला। तर यो के छ भने हामी पनि खोजिरहेछौँ अल्टरनेट को हो त, कसलाई ल्याउने जसले पार्टीलाई एकदम सुदृढ भएर यो सम्पूर्ण नेपाली काङ्ग्रेसलाई समेटेर लगोस्। यो विभिन्न नारा र विभिन्न उसको भरमा होइन के, काङ्ग्रेसको सैद्धान्तिक आधारमा जो बीपीले यस पार्टीको जुन आधारशिला तयार गरेको थियो, त्यो आधारशिलामा जो बिल्डिङ उठ्यो त्यो बिल्डिङलाई जो अहिले छत विच्छत भएको छ त्यसलाई पुनर्निर्माण गरेर बलियो बनाएर लगोस्। त्यो हामी पनि खोजिरहेछौँ, जिल्लामा पनि खोजिरहेछ। यस विषयमा सम्पूर्ण कुरामा ऊ भइरहेछ, छलफल इत्यादि। आम कार्यकर्तामा यो के हो, कसलाई गर्ने, कसरी गर्ने इत्यादि भइरहेछ। एकतिर डर के छ भनेदेखि अहिलेसम्म मैले महाधिवेशन जति हेरेर आएँ, मैले के हेरेको छु भने जो इमान्दार मान्छे छन्, जसले जो पम्पलेट धेरै छाप्दैनन्, जो ब्यानर धेरै लगाउँदैनन्, खालि कार्यकर्ताको हात जोडे, कार्यकर्ताले पनि उनीहरूलाई चिनिया छ। त्यो महाधिवेशन नै
होइन, कार्यकर्ता पनि काङ्ग्रेसका इमान्दार छैनन्। मेरो प्रश्न कार्यकर्तामाथि पनि छ।
त्यही त भने महाधिवेशनमा आएका सदस्यहरूले होइन दाइ तपाईँलाई छोडेर हामी कहाँ, तपाईँलाई त हामीले चिनिया छ, तपाईँ जस्तो इमान्दार मान्छेलाई कहाँ छोड्छ भन्छ, त्यो मान्छे पनि ढुक्छ।
काङ्ग्रेसका नेतादेखि लिएर कार्यकर्तासम्म दैचिउरे छन्,
तर भोट आउँदाखेरि ती जम्मै मान्छे हार्छन्, तिनलाई भोट मिल्दैन, त्यो ती हार्छन्। भोट कसलाई मिल्छ? प्यानललाई मिल्छ, फलानुको प्यानल भन्छ। होटलहरूमा जहाँ कार्यकर्ता राखिन्छ, पहिला के थियो भने सामान्य गेस्ट हाउस इत्यादि अलिकति कम खर्च भएका होटलहरू खोजेर कार्यकर्ता राखिन्थ्यो। लास्ट अधिवेशनमा मैले के देखेँ भने अब लगभग 3 स्टार 5 स्टार होटलमा कार्यकर्तालाई राखियो र प्रत्येक उसमा यो मासु भात इत्यादि पार्टीहरू पार्टी।
प्रभाव त्यसैले पार्दो रहेछ नि।
अब वास्तवमा हाम्रा नेपाली काङ्ग्रेसका जेन्युन मान्छेले यो सोच्ने कुरा हो कि हामीले आफ्नो ड्युटीलाई निभाउने, नेपाली काङ्ग्रेसप्रतिको जो इमान्दारिता छ, जो राजनीतिक इमान्दारिता छ त्यसलाई निभाउने कि यो मासु भात इत्यादि लोभ लालचामा अवसरमा जाने। अहिले मैले यो महाधिवेशनको दौरान जिल्लामा बडा हास्यास्पद कुरा पनि भइरहेछन्। हेर्नुहोस्, कतिपय मान्छे अब जिल्ला सभापतिको लागि पनि तयार भइरहेछन्, उनी घुमिरहेछन्। ऊ त्यहाँ जिल्लामा घुम्दाखेरि के भनिरहेछ भने तपाईँलाई म आउने उसमा इलेक्सनमा टिकट दिलाउँला, तपाईँलाई म सचिव बनाउँला, तपाईँलाई अहिलेदेखि पद इत्यादि त्यहाँ बाँडफाँड हुन थालिसक्यो भने केन्द्रमा त के के होला होइन। यी सब कुराहरू, यी विकृतिहरूबाट कार्यकर्ताहरूले सजग हुनुपर्छ।
एउटा अर्को सिनारियो पनि छ कांग्रेसलाई बनाउनको निम्ति अहिले नेतृत्वको हानाथाप। यसो हेऱ्यो सबै सभापतिमा लड्छु भन्छन्, सबै शशाङ्कलाई पनि सभापतिमा लड्नु छ, शेखरलाई पनि लड्नु छ, अर्जुन नरसिंह केसीलाई पनि लड्नु छ, कृष्ण सिटौलालाई पनि लड्नु छ, प्रकाशमानलाई लड्नु छ, रामशरणलाई पनि लड्नु छ, देउबा र पौडेल त हुने नै भए। अब यी सबै हेर्दाखेरि देउबाको समूहबाट देउबा सिङ्गल छन्, बाँकी सबै छन्। यो के हो के फेरि सबैलाई नेतृत्वमै पुग्ने चाहना र सबैको सभापतिको दावेदारीले पार्ने असर के हुन्छ?
अच्छा, यसमा के छ भनेदेखि यो असर त के हुन्छ, यो धेरै उठेपछि अनायासको त्यो जो मान्छे जित्न जो वास्तविक कार्यकर्ता जसलाई जिताउन चाहँदा त्यही जितेर जान्छ, यिनीको भोट बाँडिन्छ, त्यो त त्यो हुन्छ।
कि उठ्छन् कि त्यत्तिकै बार्गेनिङको लागि हो?
तर होइन, एउटा के हो भने एउटा बार्गेनिङको लागि हो। बार्गेनिङ के हो भने मेन जो सभापतिको लागि उठ्छ, यदि तैँले मलाई उपसभापति दिइस्, तैँले मलाई फलानु पद दिइस्, तैँले आफ्नो यसमा राखिस् भने म छोडिदिन्छु भने एउटा बार्गेनिङ यो हो होइन। अर्को कुरा एउटा कुरा के छ भनेदेखि यी जति नाम लिनुभयो अहिले केन्द्रीय समितिमा त छन् नि, सबै छन् केन्द्रीय समितिमा। अब यी अर्जुन नरसिंहजी, रामशरणजी आदित्य जो नाम छन् नि, नै गगन थापालाई छोड्नुहोस्, यी जो नाम छन् यी त पहिला गिरिजाप्रसादको उसमा पनि केन्द्रीय समितिमा थिए होइन।
अहिले गगन थापा पनि थपिएका छन्।
त्यति बेला त यी अलिकति बोल्थे पनि, नाम पनि सुनिन्थ्यो। आज महेश आचार्यजी यी बोले, रामशरणजी यी बोले, अर्जुनजी यी बोले, फलानाजी यी बोले, सुनिन्थ्यो नि। अहिले खै त यो सुशील कोइरालाको कार्य समितिदेखि आजसम्म उहाँहरूले कति राजनैतिक कुराहरूमा बाहिर फ्ल्यास आउट भएर बोल्नु भएको छ, कति केन्द्रीय समितिमा बोल्नु भएको छ?
किन रहेछ त उहाँहरूको बोली बन्द भयो? कारण के रहेछ?
कारण त्यही हो। अब जो सभापति भयो त्यहाँ आलोचना गरौँ भनेपछि पद पाइँदैन, भागभन्डामा जाइँदैन।
भागभन्डा पाइँदैन,
अब स्तुतिगान गरौँ भने अब कसरी गरौँ, म जुन पक्षमा छु त्यसले मलाई ठेलेर बाहिर गरिदिन्छ, त्यसकारण चुप लागेर बस्ने। हामीहरू जो बोलिरहेछौँ नि, हामीहरू अहिले कुनै जिम्मेवारीमा छैनौँ। किन छैनौँ? किनभने हामीले कसैको
स्तुति गान गाइएको छैन।
स्तुतिगान गाइएन। हामीले वास्तविक कुरा जो हेर्छौँ, हामी हाम्रो भित्र जो लाग्छ, हाम्रो कन्साइनले जो एलाउ गर्छ हामी त्यो भनिदिन्छौँ।
आफ्नो कन्साइनले चल्दाखेरि त तपाईँहरू जहिले पनि किनारको किनारमै पर्ने हुनुभयो।
नै त हामी त किनारमा त पढ्यौँ। तर एउटा कुरा के छ भनेदेखि सबैले अवसरको लागि दौड्यो भने त यो पार्टी त अहिलेसम्म इतिहासको पन्नामा गइसक्ने थियो,
उहाँहरूले त के हो भने जसले हामीलाई सपोर्ट गर्दैन, जसले हामीले भनेको मान्दैन, उसको राजनीति सिद्ध्याइदिने हो।
सिद्ध्याइदिनु हो।
भर्खरै गोविन्दराज जोशी र पुष्करनाथ ओझालाई हेरे पुग्छ। गोविन्दराज जोशीले रामचन्द्र पौडेललाई सघाउनु भएन, उहाँलाई निष्कासन गरिदियो। कैलालीमा पुष्करनाथ ओझाले आरजुलाई जिताउनुको निम्ति गतिविधि गर्नु भएन, काम गर्नु भएन, उहाँलाई निकालिदियो। के हो भने कि हामीसँग आऊ कि तिमी समाप्त हौ। त्यो अमेरिकाको नीति हो कि either if you are with me, तिमी मसँग आऊ होइन, आइदर कि मसँग आऊ कि तिमी टेरिस्टसँग जाऊ, हो त्यो किसिमको होइन, कि मलाई समर्थन गर होइन भने तिमी आतङ्कवादी हौ।
हो त्यही हो, त्यही
यो किसिमको शैलीमा अगाडि बढ्ने नेपाली कांग्रेसको नेतृत्व हो भने त तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हो। त अहिले नेपाली कांग्रेस त पछाडि किन छ त?
तपाईँहरू त सिद्धिहाल्छ।
मेन कुरा यही छ। अब गोविन्दजीलाई पार्टीबाट निकालिदियो, कति हास्यास्पद कुरा छ। यी जसले निकाल्यो जो निकाल्यो, लगभग लगभग गोविन्दजी भए, हामीहरू भयो, जम्मै दौतारी हौँ नि हामी। कोही एक दुई वर्ष यता होला, कोही एक दुई वर्ष अगाडि होला, खबर त्यति हो, काम त्यत्तिकै गरेका छ, सबै जेल पढेकै छन् र उसको लागि। त यस्ता मान्छेलाई पार्टीबाट हटाउँदाखेरि बढी सोच्नुपर्ने कुरा हो, सोच्नुपर्ने कुरा हो। तर यो के हो? जस्ट तपाईँले भने रिभेन्ज। यो मान्छे आयो भने काहीँ हामीलाई यसको व्यक्तित्वले ओभरल्याप गरिदिन्छ।
त्यो त दुईजनाको त एउटा उदाहरण मात्रै भयो।
उदाहरण मात्र।
1200 भन्दा बढी छन् कांग्रेसमा उजुरी परेका, उनी कारवाही चलाइएका।
नै कारवाही त अरूलाई त के यिनले गरेन, किनभने अरूलाई कसरी आफूतिर तान्ने। अब के थियो भने गोविन्दराजजी त यिनले भनेको मात्र नआउने मान्छे त होइन, उसको त आफ्नो कुरा हुन्छ, आफ्ना तर्क हुन्छन्।
जसलाई यिनीहरूले काट्न सक्दैन। त्यस्तै पुष्करको पनि पुरानो नेवी सङ्घबाट आएको हो होइन। पुष्करले पनि सितिमिति नेपाली काङ्ग्रेसको त्यो विकृति हुँदाखेरि उसको विरोध गर्छ, ऊ पनि सितिमिति त यस भन्ने उसमा त आउँदैन, यसमा हुँदैन, उसलाई कुनै लोभ लालचामा तान्न सकिँदैन।
कसैको यसम्यान होइन।
भनेपछि तिनीहरूलाई निकालिदिएपछि त हाई सन्चो भयो नि त, उता उसलाई हाई सन्चो भयो त।
आगामी महाधिवेशनमा
तपाईँलाई त आश्चर्य होला, त्यो डडेलधुराको एकजना मान्छेलाई निकाल्यो नि, म त आजसम्म नामै सुनेको थिएन, पछि कहाँ सुने अफिस सचिव हो भनेर।
रामबहादुर विष्ट
अफिस सचिवलाई पनि निकाल्ने भने कति हास्यास्पद कुरा हो, के हुन्थ्यो त्यो कुरा। अर्को कुरा एउटा यो खुमबहादुरजीको बारेमा उठाउनुभयो, यो खुमबहादुरजीले भ्रष्टाचार गरे।
हो।
वास्तवमा खुमबहादुरजीमाथि भ्रष्टाचारको आरोप लगाउनु पनि राजनैतिक कारण हो, राजनैतिक रिभेन्ज हो, यो धेरै मान्छेले जान्दैनन्। त्यस्तै गोविन्दराजजीको माथि जो मुद्दा चलिरहेको छ त्यो पनि राजनैतिक रिभेन्ज हो। हेर्नुहोस्, त्यो पनि राजनैतिक रूपमा उहाँहरूमाथि लगाएको हो। त्यो वास्तवमा हेर्ने हो भने जस्तै म एउटा उदाहरण दिन्छु, एउटा
अब गोविन्दराज जोशी खुमबहादुर त गिरिजा बाबुसँग जोडिएका कि गिरिजा बाबुले रिभेन्ज ल्यायो?
नै सुन्नु, यो राजनीतिक रिभेन्ज नै हो। केही एउटा नेपालैका त्यति बेला भएको सबभन्दा ठुलो शक्ति केन्द्र जसले यिनीहरूलाई आउट गर्न चाहन्थ्यो, त्यसपछि त्यसमा हाम्रो पार्टीको राजनीति पनि त्यसमा मिलेर गयो।
छैन, कसले लियो?
त्यो अहिले के छ भनेदेखि यो हिन्दीमा एउटा कहावत छ नि, खतके मजमु भाँप लेते हैं लिफाफा देख के, होइन। मैले यति भन्दाखेरि धेरै मान्छेले बुझि पनि सके होला कहाँ के भयो भने, तर यो के हो भने शक्ति केन्द्रहरूले उहाँहरूलाई गरे। तपाईँलाई यसको अब यो कसरी भन्यो भने यसको उदाहरण दिन्छु। अदालतले गोविन्दजीको मुद्दाको कागज मागेको थियो होइन, त्यो मुद्दा कागज अख्तियारले दिन सकेन। कसैले मुद्दै गरेका थिएन भने के को मुद्दा कागज दिने? त्यो त के थियो भने राजनैतिक रूपले त्यो अख्तियारको आयुक्तलाई प्रेसर गयो, यसमाथि मुद्दा हाल, यसलाई फसा, अनि उसले त्यो मौखिक मुद्दा हाल
अब यो गोविन्दराज जोशी र पुष्करनाथ फ्याक्टरले महाधिवेशनमा के असर गर्छ?
हो। यसले धेरै अफेक्ट गर्छ। जस्तो गोविन्दजीसँग जोडिएका, पुष्करजीसँग जोडिएका मान्छेहरू जो छन्, जो नजिकका मान्छे छन्, जसले हेरेका छ र जो मान्छे यो नजोडिए पनि यो त एकदम अचाक्ली भयो, अचाक्ली भयो भनेर चाहिँ सोध्छ, जो काङ्ग्रेसको लागि सोध्छ, ती मान्छे उनीहरूबाट टाढा हुन्छ,
टाढा हुन्छन्, टाढा गएर नजिक कोसँग हुने भन्ने समस्या भयो कि नजिक हुनको निम्ति तपाईँ लगायत थुप्रैले केबी गुरुङ भनिरहनुहुन्छ।
नजिक।
अब केबी गुरुङलाई पनि साइड लगाइसक्यो होइन।
होइन, केबी गुरुङजी त वास्तवमा अब उमेरले पनि धेरै भइसक्नुभयो, तर उहाँले एकपल्ट हिम्मत गरे भए त साइड लगाउने त कसैको ताकत थिएन। उहाँ के छ भने म बुढो पनि भएँ इत्यादि पनि भएँ, म आफ्नै एउटा
अब यो आउने 14औं महाधिवेशनमा उहाँलाई सभापतिको उम्मेदवारको रूपमा तपाईँहरूले खडा गर्नुभयो भने त देउवा र पौडेलका निम्ति भयङ्कर चुनौती हुन्छ नि
त उहाँको आफ्नो नैतिकता छ। अब हामीले जबरजस्ती उहाँलाई पेलेर त गर्न सक्दैनौँ, उहाँको आफ्नो इच्छा पनि हुनु पर्यो। उहाँ यो उसमा
होइन? व्यक्तिगत इच्छा भन्दा पनि कांग्रेस जोगाउने इच्छा हो नि।
कांग्रेस जोगाउने इच्छा त्यो त हामी भनिरहेछौँ, अहिले पनि हामी भन्छौँ, हामी पनि अल्टरनेट खोज्नमा छौँ, त्यसको लागि हामी पनि प्रयास गरिरहेछौँ, त्यो हामी भन्छौँ। तर मेन कुरा के हो भने उठ्ने मान्छे आफै स्वस्फूर्त ढङ्गले तयार हुनु पर्यो।
के भन्नुहुन्छ केबी गुरुङ?
उहाँ अहिलेसम्म अब के यसमा त्यो मलाई त्यति इन्ट्रेस्ट छैन, अब म त आफै पनि बुढो भएँ इत्यादि भएँ भन्नुहुन्छ होइन, म त्यो त सक्छु कि सक्दैन, भोलि मलाई के हुन्छ भन्ने इत्यादि कुरा भन्नुहुन्छ उहाँ होइन। तर के छ भनेदेखि अब धेरैजना मान्छेले, धेरै हामीभन्दा बाहेकका मान्छेले पनि उहाँसँग रिक्वेस्ट गरिरहेछन्, नगरेका होइनन्, गरिरहेछन्। तर अब के हुन्छ त्यो त अब भविष्यको गर्भमा छ।
अब केबी गुरुङ उठ्नु भएन अथवा त्यस्तै किसिमको तपाईँहरूले अर्को अप्सन भेट्नु भएन भने तपाईँहरूलाई त बाध्यता हुन्छ, उनै देउबा, उनै पौडेल अथवा त्यही समूहको कोही व्यक्ति, तपाईँहरूले त्यहीँ गएर दुईजना मध्ये एकजना छान्नुपर्ने होला है।
होइन, यस्तो छ, त्यस्तै भइदियो भने अब त्यति बेला हामी के गरौँला भनेर त्यति बेला सोचौँला, तर त्यसभन्दा पहिलासम्म त अल्टरनेट खोज्ने कुरा आयो।
उहाँहरूलाई समर्थन गर्ने कुरा त आउँदैन। अल्टरनेट कस्तो भने जसले काङ्ग्रेसलाई बचाउन सकोस्, काङ्ग्रेसलाई उभ्याउन सकोस्, काङ्ग्रेसलाई पहिले जस्तै यो राजनीतिको मियो बनाउन सकोस्, त्यस्तो मान्छेलाई खोज्छौँ। त्यो त अन्तिममा अब त्यस्तो परिस्थिति आएपछि त्यति बेलै निर्णय गर्छौँ हामी के गर्छौँ।
अब त्यस्तो व्यक्ति खोज्दाखेरि त अब भीमबहादुर तामाङलाई झलक्क मैले सम्झेँ, भीमबहादुर तामाङको के हालत भएको होइन? अब युवा पङ्क्तिबाट हेर्नुहुन्छ भने अब तपाईँले युवाको त अघि नै तेजोबोध गरि नै सकिहाल्नुभयो, जिल्ला जिल्लाबाट उनीहरूको बारेमा के बुझाइ छ भन्नै सक्नुभयो। अब तपाईँहरू त खोज्दा खोज्दै त्यहीभित्र हराउनुहुन्छ।
नै अब हामी हराए पनि हाम्रो एउटा प्रयास के छ भने यही महाधिवेशनमा हराए पनि हाम्रो प्रयास त यो के छ भने धेरै हामीले प्रयास गरेका पनि छौँ। एउटा
काङ्ग्रेसभित्रैको स्थायी प्रतिपक्ष जस्तो भएर जानुभयो कि तपाईँहरू?
नै त्यो अब त्यो जे भए पनि काङ्ग्रेसलाई कसरी बलियो बनाउनेतिर हामी अहिलेसम्म लागेकै छौँ, हामी भोलि पनि लाग्ने हौँ। यिनले हामीलाई हराउन खोजे पनि हराउने होइनौँ, तर हामी आफैले हराउन चाह्यो भने मात्रै हराउँछौँ। यो यिनले आजसम्म हामीलाई पद दिएन, पोस्ट दिएन, कुनै जिम्मेवारी दिएन। पद पोस्ट त छोड्नुहोस्, साधारण काङ्ग्रेसको लागि हामीलाई कुनै जिम्मेवारी पनि दिएनन्, तर हामी बाँचेका छौँ नि। काङ्ग्रेस वृत्तमा त हामीलाई बाँचेका छौँ, काङ्ग्रेस वृत्तका मान्छे हामीसँग आउँछन् जान्छन्, तपाईँहरू जस्ता पत्रकारहरू बोलाउँछन् यो राजनीतिक विश्लेषण गर्नको लागि आदि इत्यादि। हामी राजनीतिमा त एउटा सक्षम भएर बाँचेका छौँ। हामी जो कुरा बोल्छौँ त्यसले आम पब्लिकमा केही असर पनि पर्छ होइन। त्यस कारणले के छ भनेदेखि हामी हराउँछौँ भन्ने कुराबाट म त त्यसमा समर्थन गर्दिनँ। हामी किनभने हामीले आफै चाह्यौँ भने मात्रै हराउँछौँ, या हामी भौतिक रूपमा अब असक्षम भइसकेपछि मात्रै हराउँछौँ। त्यो पनि हराउँदैनौँ। तपाईँहरू जस्ता साथीहरूको हामीलाई सद्भावना त्यति बेला पनि हामी पाइरहन्छौँ।
हुन्छ, हस्,
ल धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता विनयध्वज चन्द हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।